हामीलाई धेरै गुनासो छ, हामीलाई धेरै गुनासो छ होइन। योभन्दा भोट अगाडि चाहिँ उहाँलाई जिताउने एकचोटि नयाँ सरकार हो, उहाँलाई जिताउँदा केही हुन्छ भनेर सबैले भोट दिउँ भन्नुभयो। भोट जितिसकेपछि उहाँहरूले कतिलाई रुवाउनु भयो, हामी जस्तो गरिब दुखीहरूलाई हाम्रो कुरा सुनिदिनु भएन। उहाँहरू कहाँ पुग्नु भयो थाहा छैन, तर गरिब दुखीको बच्चा रोइरहेछ, बाउआमा रोइरहेको छ, अहिले कहाँ जाउँ भनिरहेको छ। अब हाम्रो बालेन सरकारले एउटा घर बनाएर राखिदिनु भएको छ, त्यो घरमा कतिजना परिवार छ, त्यो एउटा कोठामा कसरी बस्ने हामी? हाम्रो सुकुम्बासीमा यस्तो हुनु नसकोस्। हामीले जसरी उहाँलाई मानेको थियौँ त्यसरी नै उहाँहरूले पनि हामीलाई राख्नु पर्यो।
अनि बालेनको समर्थकहरूले के भन्नुहुन्छ भने भोट नहाल्नेले चाहिँ भोट हाल्यो भनेर विरोध गर्छ भन्छ नि।
त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला होइन, कसले हाले कसले हालेन त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला।
तपाईँले घन्टीमै भोट हालेको हो त?
अब भन्नै पर्दा चाहिँ यो घन्टीमा पनि मैले भोट हालिनँ, म अचानक बाहिर गएको थिएँ, मैले हर्क साम्पाङलाई पनि हालिनँ होइन। तर जे जति हुने जति लिएर मेरो घरको परिवारले चाहिँ हर्क सरलाई नि हाल्नुभयो। मेरो आमाले बुढी हुनुहुन्थ्यो, उहाँ रेलीमा पनि आउनुभयो। त्यता त्यतै मेरो घर त यहीँ हो, यहाँ धरानमा रेलीमा आएर मेरो छोरीलाई भेटाएर जान्छु भनेर यहीँ घरमा भेटाएर पनि जानुभयो मेरो बुढी आमा। हामीले हुने र भ्याउनेले सबैले सक्नेले चाहिँ हाम्रो हर्क साम्पाङलाई नि दियौँ हामीले त्यस।
तपाईँहरू हर्क साम्पाङ समर्थक?
हजुर, तर मैले चाहिँ भएकै कुरा मै घरमा थिइनँ, म आउनु भ्याइनँ, मैले भोटै दिइनँ, परिवारले दिनुभयो।
ए, परिवारले चाहिँ हजुर।
अनि हामीलाई
धरानमा काठमाडौँ जस्तो डोजर चल्छ कि चल्दैन जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब अहिले चाहिँ जे भए पनि हाम्रो जस्तै ठाउँमा पनि त्यतिखेर नचिने नि यतिखेर त सबैले चिन्नुभएको होला। हाम्रो हर्क साम्पाङ सर हुनुहुन्छ, उहाँको आशा भरोसामा छौँ। हाम्रो उहाँले रोकाउनुहुन्छ कि भन्ने चाहिँ हामी ठुलो आशा राखेको छौँ अहिलेसम्म चाहिँ। अनि हजुर, अहिलेसम्म लागेको छैन, किनकि उहाँमाथि आश राखेको छौँ।
धरानमा डोजर चल्छ जस्तो लाग्दैन तपाईँलाई?
तर जुन काठमाडौँतिर देख्दाखेरि, काठमाडौँतिर डोजर चलिराख्दाखेरि त्यो बालबच्चाहरू बुढी आमाहरू रोइरहेको देख्दाखेरि अरू ठाउँ डोजर चल्दा पनि हाम्रो मुटुहरू ढुकढुक भइरहेको छ अहिलेसम्म। र
अहिले हर्क साम्पाङको त जम्मा 7वटा सिट त छ होइन, दुई तिहाईको झन्डै सरकार छ, ठुलो सरकार छ नि त।
हजुर हजुर हजुर,
हर्क साम्पाङले रोक्दाखेरि डोजर रोकिन्छ र धरानमा?
अब हामी सबैले अब मिलेर साथ दियौँ भने होइन, हामी जे जति अब दुःख पाएकोले त चिन्यौँ होइन, उहाँलाई सबै मिलेर एकजुट गऱ्यौँ भने रोक्नु सक्नुहुन्छ भन्ने ठुलो आशा छ उहाँमाथि हामी।
बालेन शाहलाई तपाईँले पहिलादेखि चिन्नुहुन्थ्यो?
मैले चिन्नु चाहिँ चिनेको, अब हामी त्यस्तो पार्टीमा पनि छैनौँ, हामी गरिब दुखी हो, बिहान हिँडेर बेलुका लिएर कमाएर खाने हो होइन। मलाई यो पार्टीबारे त त्यति थाहा थिएन, तर उहाँले पहिला मेयरको पदमा पनि उहाँले काठमाडौँ चाहिँ धेरै काठमाडौँमा चाहिँ दोकानहरू उठाउनु भयो, ठाउँहरू भत्काउनु भयो, फाटफुटहरू उठाएर बिजोग भएको छ भनेको चाहिँ मैले सुनेको हो।
बालेन शाहलाई चाहिँ फुटपाथहरू, कबाडीवालाहरूलाई होइन?
हजुर, सबैलाई बिजोग भएको छ भनेको चाहिँ उहाँले मेयरको पदमा हुँदा नि
तपाईँ सुकुम्बासी हो कि अव्यवस्थित हो तपाईँ?
थाहा पाएको। म एकदम सुकुम्बासी हो,
तपाईँको बाउबाजेदेखि केही पनि छैन?
छैन मेरो
तिन पुस्ते नि केही छैन?
तिन पुस्ते छ छैन थाहा भएन, तर हामी आएर बसेको यहीँ हो, हुर्केको यहीँ हो होइन। अब नम्बरी छैन हामीसँग त्यस्तो, अब घरै हेर्दा पनि हुन्छ, उहाँले थाहा पनि पाउनुहुन्छ होला होइन। अब श्रीमान चाहिँ मेरो भोजपुरको, कता भाडामा आएर कहिले बस्नुभएको, त्यतै बिहा भयो, त्यताबाट नभएर आएर यहाँ सुकुम्बासीमा बसेर यहीँ नानीहरू जन्म्यो, यहीँ हुर्क्यो।
कति भयो तपाईँ ओइलानीमा बस्नु भएको चाहिँ?
हामी बसेको अहिले 21-22 वर्ष भएछ, 22 वर्ष भयो।
21 वर्ष। तपाईँको बिहे पनि सुकुम्बासीमै भयो, बालबच्चा पनि सुकुम्बासीमै भयो।
हजुर हजुर हजुर।
श्रीमानको अंश पहाडमा छ कि छैन?
अब छ भन्नु कि छैन भन्नु, अहिलेसम्म श्रीमानले लानु पनि भएन, देखाउनु पनि भएन। छोराछोरी यहीँ जन्म्यो, यहीँ हुर्क्यो, अहिले श्रीमान पनि हुनुहुन्न,
ए, श्रीमान के हुनुभयो?
बित्नुभएको उहाँ।
ए, बित्नु। ए, तपाईँ एकल महिला?
हजुर
ए, भनेपछि माइतीतिरको लिने कुरा भएन, श्रीमानपतिको तपाईँलाई थाहा नै छैन।
हजुर, थाहा छैन।
ए, कतिजना बालबच्चा हजुरको?
मेरो 3 जना छ,
3जना। ए, तपाईँको यहाँ सरकारले, स्थानीय सरकारले चाहिँ बत्ती, पानी, बिजुलीहरू यस्तो घर नम्बरहरू दिएको छ कि छैन?
घर नम्बरहरू दिएको छ, बत्ती छ, पानी छ, सबै छ,
त्यो तपाईँहरूले स्थानीय सरकारलाई घर नम्बर दिए बापत के ट्याक्सहरू तिर्नुपर्छ पर्दैन?
हामीले तिरिरहेको छौँ।
ए, वर्षको कति दिनुपर्छ घरको?
वर्षको हाम्रो यो घर हेरेर पनि तिरेको छ होइन, घर हेरेर अनि अब अलिक जग्गा हेरेर पनि तिरेको छ। मैले चाहिँ 500ले तिर्ने गरेको छु वर्षको 500ले।
वर्षको 500 रुपियाँ।
तर मेरो घर पनि एकदम सानोभन्दा सानो छ,
ए, कति धुरमा छ तपाईँको घर?
लगभग 7 धुर जति छ भन्नुभएको छ। अब त नापजोख पनि भएको छैन होइन, तर 7 धुरको अनुसारले चाहिँ हामीले तिरिरहेको, मैले चाहिँ तिरेको छु।
700 तिर्नु भएको छ।
तपाईँ यो सुकुम्बासीमा बस्नुभयो नि, तपाईँ रोकेर बस्नुभयो कि किनेर बस्नुभएको?
हजुर, म चाहिँ पहिला चाहिँ कति झनै बिहा गर्दा म भाडामा बिहा गरेको, भाडामा यहीँ धरान भोटेपुलमा बिहा भएको। अनि लगभग म 8-9 वर्ष जस्तो धेरै दुःख झेलेर भाडामा बसेँ। त्यहाँबाट आएर अनि मैले थोरै थोरै पैसा जम्मा गरेर सस्तोमा, त्यतिखेर सस्तै थियो, सस्तोमा किनेर बसेको हुनु चाहिँ म चाहिँ।
त्यो कतिमा किन्नु भएको थियो भन्न मिल्छ?
अब भएकै कुरा भन्नु त मिल्छ, अब त्यतिखेर होइन बिजोग पनि थियो, त्यस्तै थियो। मैले त्यस्तै 50-60 हजारमा किनेँ होला।
कति सालको कुरो हो यो?
यो अहिले 18-19 वर्ष भइसक्यो। हजुर हजुर।
जमानाकै कुरा हो है।
तर त्योभन्दा अगाडिदेखि देख्दै आउँदै त्यो जुटाउनु पनि हामीलाई कति साह्रो पर्यो होइन।
त्यतिखेर 50-60 हजार पनि ठुलो रकम हो नि।
हजुर। अनि अब धरान भाडामा बस्थेँ, आउँथेँ, जग्गा हेर्थेँ। मैले पहिला पहिला त राम्रै राम्रै ठाउँमा हेर्दै गएँ होइन, पैसा जुटाउनु सकिनँ, भाडा पनि तिर्नु पऱ्यो। अब नानी थियो, नानीलाई पनि खुवाउनु पऱ्यो, फेरि फर्केर जान्थेँ, फेरि गर्दा गर्दै बढाउँदा बढाउँदै त्यतिमा मैले किनेर बसेको।
तपाईँको बाध्यता हो यो सुकुम्बासीमा बस्नु?
मेरो एकदम बाध्यता हो। बाध्यता नभएको भए हामीलाई पनि त यस्तोमा बस्नु यस्तो दुःख कसरी थियो। अब बेलुका 6 बज्नु पाउँदैन, बर्खामा हात्ती आउँछ,
ए तपाईँहरूको त्यो हात्ती आउँछ यहाँ?
हात्ती आएर अनि अब भएन अलिअलि दुःख गरेर अर्काको खेतीबारी यति यति लगाएको पनि हात्तीले मकै खाइदिएको हुन्छ। हामी धेरै दुःखले बसेर पनि र पनि जे होस् हाम्रो छाना त छ भने हामीलाई धेरै आनन्दित छ।
तपाईँको खोला छेउमा चाहिँ पर्दैन क्यार होइन घर?
खोला छेउमा पर्दैन हाम्रो, यता खोला छैन।
ए यता चाहिँ खोला छैन कि के हो? छैन। ए
खोला भनेकै उतै सर्दुपट्टि हो।
हजुर।
अनि मेरो 2-3 जना,
छोरा छोरी चाहिँ कतिजना हजुरको? 3जना। कति कति वर्षको हुनुहुन्छ?
ठुलो छोरी 23 वर्षको छ, छोरा 21 वर्षको छ, कान्छी छोरी 17 वर्षको छ।
अब छोराछोरी त हुर्किएछन् है।
ठिक ठिक, दुःख सुख गरेर यही जङ्गलमा घरि निङ्ग्रो टिपेर, घरि अर्का खेताला गएर, घरि लेबर काम गरेर पनि हुर्क्यो छोराछोरी चाहिँ दुःख सुख।
यो लाल पूर्जा धनी पूर्जा दिने भनेर फर्म भराउँथ्यो नि, निसाहरू दिन्थ्यो नि, तपाईँले फर्म भर्नु भएको छ छैन?
हजुर, फर्म भरेको छ हामीले, फर्म भरियो। अनि त्यही भएर त सबै तिरोहरू हामी तिर्दैछौँ, घर नम्बर दियो होइन। अब अहिले नि जतिलाई सबैलाई धनी पूर्जा दिन्छ भन्यो, ठुलो आश देखायो। हामी कति आश गरेर बसेको थियौँ, लास्टमा गएर चाहिँ हाम्रो मुटु नै ढुकढुक भइसक्यो क्या। अघि यहाँ एकजना भाइले पनि भन्दै हुनुहुन्थ्यो, सानो बच्चाहरूको दिमागमा चाहिँ यस्तो कुरा नपुगोस् भन्नुहुन्थ्यो होइन। तर जहाँसुकै जेसीबी चलेको देख्दा त्यही काठमाडौँमा चलेको याद आउँछ क्या जेसीबी चाहिँ
तपाईँहरूलाई त्यो काठमाडौँको डोजरले यहाँ झस्काउँछ।
एकदम।
तपाईँको नाम
मेरो नाम चाहिँ चिनी दर्जी हो, चिनी दर्जी हो।
के भन्नुभयो? चिनी दर्जी।
हजुर हजुर, धरान 6।
धरान कति भन्नुभयो यो? धरान छ।
हजुर हजुर।
हस्, धन्यवाद ल।
कि हर्कवाद भनेको के हो, हर्कवादले के चाहेको। सर बीपीको चाहिँ उहाँको समयको हिसाबले उहाँको एउटा बीपीवाद थियो, अहिलेको र समय र परिस्थितिको हिसाबले अहिलेको हर्कवाद हो। र भन्नुपर्छ कि हर्कवाद भनेको के हो, हर्कवादले के चाहेको, हर्कवादले गर्दा नेपाल कहाँ जान्छ, नेपालको अवस्था र परिस्थिति कसरी बदलिन्छ हर्कवादले गर्दा, र हाम्रो देश कसरी हामी बनाउन सक्छौँ। देशभरि बच्चा बच्चासँग हरेक ठाउँमा चाहिँ हर्कवादको सही परिभाषा पुर्याउनुपर्छ। हातमालो गरेर यो परिभाषाले हामी देश पनि बनाउँछौँ, देश पनि जोगाउँछौँ र देशलाई पनि हामी जुन एउटा हामी देशलाई अगाडि बढाउने एउटा हामी जुन एक सङ्कल्प गरेका छौँ त्यो सङ्कल्प पनि पुरा हुन्छौँ। यो हर्कवादले मात्रै सम्भव छ, अरू कुनै वादले सम्भव छैन। यो हर्कवाद जुन मैले परिभाषा आफ्नो हिसाबले एकाडेमिक हिसाबले बुझेँ नि, यो परिभाषा मलाई साह्रै मन परेको के छ भने यो एउटा स्वदेशी र हाम्रो देशप्रतिको जुन वफादारी छ नि, त्यो राष्ट्रप्रतिको यो हर्कवादमा धेरै नै गहिरोसम्म छ र यसले चाहिँ देशप्रतिको मायालाई चाहिँ म सलाम गर्छु। र यो हर्कवादको जुन पहिलो परिभाषाले मैले बुझेअनुसार बुझेको छ र यसमाथि हामी सबैजना एकबद्ध भएर हर्कवादलाई बढावा दिनुपर्छ। आजको यस हाम्रो श्रम सांस्कृतिक पार्टीका पदाधिकारीज्यूहरूसँग बसेर जुन छलफल हामी गऱ्यौँ, विभिन्न एजेन्डामा नेपालका अहिलेको एजेन्डा र पार्टीलाई कसरी अगाडि लिएर बढ्ने, कसरी पार्टीमा चाहिँ सबैलाई आबद्ध गर्ने र हाम्रो चाहिँ यो विषयमा हामी बस्यौँ। बसेर विभिन्न कुराहरूको छलफल पनि गऱ्यौँ। त्यो छलफलमा चाहिँ हामी सबैलाई मिलेर देश कसरी बनाउने, देशलाई अगाडि कसरी बढाउने, देशप्रति हाम्रो माया कसरी अगाडि बढ्छ भन्ने कुरामा चाहिँ हामी बस्यौँ र छलफल गऱ्यौँ। म अमजद हुसेन, बोक्रा नरसिंह गाउँपालिका।
म अमानुल्लाह अन्सारी, हरिनगर गाउँपालिका। आज चाहिँ हामीहरू केन्द्रको जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूसँग यो पार्टीलाई कसरी अगाडि बढाउने विषयमा छलफल गरियौँ र यो आज छलफल पनि अहिले सकारात्मक तरिकाले अगाडि बढेको छ र अगाडि अरू पनि गाउँपालिका स्तरमा कसरी बढाउने भन्ने कुरामा हामी चाहिँ अगाडि बढ्नेछौँ।
मेरो नाम तुफेल अहमद अन्सारी हो। सुनसरी हरिनगर मेरो घर।
नमस्कार। विशेष गरेर हामी आजको यो एउटा प्रक्रिया भनौँ न, अब यो हर्कवाद अथवा यो अहिले नेपालमा जुन प्रकारको अहिले जताततै चलिरहेछ, यही विषयमा अब केही कुराहरू सल्लाह गर्दै जाउँ न त नेपालभरि नै भन्ने हिसाबले छलफलमा छौँ हामी। यो पहिलो छलफल, पहिलो चरण छलफलमा छौँ र एउटा संवाद समितिको संयोजक भएको नाताले हामी अहिले 14 जिल्लामा हामी अहिले कुदिरहेका छौँ।
नमस्कार, म अमिर मगर, गत फागुन 21 गतेको निर्वाचनको मोरङ क्षेत्र नम्बर 3 को प्रत्यक्ष उम्मेद्वार, साथै संवाद समिति सदस्य। हाम्रो देश चाहिँ राष्ट्रियगानले भने जस्तै बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। र यो देशको सम्पूर्ण धर्म, संस्कार, संस्कृति मान्ने, मेचीदेखि महाकाली, हिमाल पहाड तराईको जुनसुकै समुदाय, धर्म संस्कार मान्ने, वर्ग, लिङ्ग सबैलाई समेटेर एउटा चाहिँ साँच्चैको राष्ट्रिय पार्टी निर्माण गरेर यो देशलाई बचाउन बनाउन हर्कवाद माध्यमबाट सम्भव छ। अनि आउने पुस्ताहरू चाहिँ विदेशमा बेचिन नपरोस्, मर्न नपरोस् भनेर चाहिँ त्यो हाम्रो सपनालाई पुरा गर्नको लागि चाहिँ विभिन्न सङ्गठन, विभिन्न समुदाय, समूहहरूसँग चाहिँ छलफल गर्नुपर्ने भएको हुँदा र जोडेर एकतामा बल हुने भएको कारणले गर्दा यही प्रक्रियामा आज हामी भेला भएको छौँ। धन्यवाद।
नमस्कार, म अशोक अविरल राई, केन्द्रीय सदस्य अथवा द्वन्द्व व्यवस्थापन समिति संयोजक, 1 नम्बर प्रदेश कोशी प्रदेश भनौँ। यसको लागि चाहिँ अब हामीले संयोजन गरिरहेको छौँ यो अन्य पार्टीबाट ल्याउनु। साथै अध्यक्षज्यूको अस्ति मौखिक आदेश अनुसार यहाँ चाहिँ यो समिति गठन गर्दा चाहिँ तपाईँको जोडिनुपर्छ, तपाईँहरूले यो कार्य चाहिँ तपाईँको अगाडि बढाउँदै गर्नुहोस् भनेर उहाँ काठमाडौँ जानुभन्दा अगाडि, प्रस्थान गर्नुभन्दा अगाडि उहाँले निर्देशन पनि मौखिक पनि मलाई दिनुभएको छ। हामीले आज पहिलो चरणमा के भने हर्कवाद के हो र यसले कसरी चाहिँ तपाईँको यो मुलुकको लागि चाहिँ अगाडि बढ्छ, स्वदेशी एउटा वादलाई स्थापित गर्दै तपाईँको यो सिद्धान्तलाई, यो मार्गदर्शनलाई अगाडि बढाउँछ भन्ने कुराहरूमा हाम्रो छलफल भएर एउटा एक किसिमको सहमतिको बिन्दुमा हामी टुङ्गिएको छ। किनभने यो मुलुकलाई तपाईँको स्वदेशी दर्शन र समयानुकूल परिवर्तन यामी यो सिद्धान्त भएको हामीले सिद्ध आज गरेको छौँ हाम्रो यो साधारण एउटा मिटिङले। र उहाँहरू पनि यसलाई चाहिँ एकदम असाध्यै राम्रो तरिकाले तपाईँको आत्मसात गर्दै स्वीकार्नु भएको छ। तर अब कसरी यसलाई अगाडि बढाउने त, यो हर्कपथलाई कसरी अगाडि बढाउने, खास गरी उहाँहरू चाहिँ यो सुनसरीको 4 नम्बर क्षेत्रको हुनुहुन्छ र बौद्धिक तपाईँको यहाँ धार्मिक र त्यो भूगोल अनुसार तपाईँको स्थायी बसोबास गर्ने व्यक्तित्वहरू, एउटा सम्माननीय व्यक्तित्वहरू आज हामीसित जोडिनु भएको छ। र हामीलाई आशा छ भोलि गएर यो 4 नम्बर क्षेत्र, सुनसरीको 4 नम्बर क्षेत्र तपाईँको माटोमय हुन्छ भन्ने मलाई लागिरहेको छ। यो कुरा चाहिँ हामीले तपाईँको हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूको समक्ष हामी सबै फोनबाट भन्दा पनि उहाँको आगमन सँगै हामीले यो कुराहरू राखेर उहाँहरूलाई समेटेर हामी यो पार्टीमा उहाँहरूलाई आबद्ध गराएर सँगै हातेमालो गरेर अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ म अशोक अविरल राई एकदमै ढुक्क छु। र अहिले नजिकै हाम्रो धरानको उपमहानगरपालिकामा अहिले चाहिँ हामीले एउटा नगरको मेयरको लागि पनि अभ्यास गर्दैछौँ। नामहरू हामीले सेलेक्ट गरेर तपाईँको 4 जनाको नामहरू हामीले ल्याइसकेको छौँ। त्यस्तै अब उहाँहरूलाई अब यो हाम्रो वार्ता चाहिँ सफल हुनुबित्तिकै चाहिँ तपाईँको उतापट्टि आएको हाम्रो उम्मेदवारहरूको नाम पनि बिस्तारै फाल्नको लागि उहाँहरूलाई हामी अनुरोध पनि गर्छौँ, किनभने को को उठ्ने हो त्यो ठाउँबाट हामीलाई त थाहा हुँदैन। तर हर्कवाद यस्तो छ कि जो तपाईँको थोरै मैले भन्नुपर्दा यो साम्यवादी शैलीको छैन। प्रजातन्त्रको नाममा हामीले चाहिँ सबै अधिकार तपाईँको अध्यक्षलाई बाइपास गर्ने किसिमको गर्दैनौँ। त्यसले गर्दा यो कुरा म राख्दै पत्रकार महोदय थुम्की अनलाइनका नवीन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो हल उपलब्ध गराइदिनु भएकोमा हाम्रा निना चन्द्र राईज्यूलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै म अशोक अविरल राई, केन्द्रीय सदस्य लगायत हाम्रो टिम धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार। यो अब बोल्दा बोल्दा पालो आइहाल्दो रहेछ। मलाई चाहिँ अलिक यो राम्रो राजनीतिक कुरा गर्न आउँदैन, तर म के मनको कुरा चाहिँ म बोल्छु। जब हर्कबादको विषयमा आयो, हर्कबादको विषयमा चाहिँ एकदमै ओके हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। त्यति नै हो, अरू लामो कुरा छैन। अब त्यति भएपछि हामीलाई कुरा गर्नु सजिलो भयो होइन, अरू केही छैन। किनभने म चाहिँ के भन्छु भने मेरो मनको कुरा मेरो मनको जस्तै होस् भन्छु, किनभने अब राजनीति गरेर लामो चाहिँ आउँदैन। अब साथीभाइहरू त राजनीति गर्ने त ठिकै हो, तर मेरो मनको कुरा बोलेको, तपाईँहरू चाहिँ हर्कबादमा हो। र हर्कबादको विषयमा तपाईँले पनि यसो केही लेखिदिनु, बोलिदिनु पऱ्यो है। त्यसो भन्दै अब तपाईँहरूको आकाङ्क्षा इच्छा पुरा होस् भन्दै म कुन्दन श्रेष्ठ, केन्द्रीय सदस्य, व्यापारी भइकन अलिकति चाहिँ भाषा बोल्नु आउँदैन भन्दै म चाहिँ उहाँलाई दिन चाहन्छु।
चुनावको ताका हामी हारेका छैनौँ। अङ्कगणितीय हिसाबमा हामी तलमाथि भएका छौँ, तर हामी निरन्तर प्रयासमा छौँ। हामी सङ्गठनहरू विस्तार गर्ने क्रममा छौँ। यहाँहरूको साथ र सहयोगको अपेक्षासहित म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हजुर, उहाँ चाहिँ पत्रकार म पहिलोपल्ट भेटेको हो, तर उहाँको चाहिँ एउटा मैले उहाँको एउटा व्यवहारले मलाई धेरै प्रभावित पनि गरेको छ, उहाँको तरिका पनि मन परेको छ। ल त्यसलाई तपाईँलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यहाँको जुन साथीहरू र केन्द्र सदस्यजीहरू र हाम्रो पदाधिकारीज्यूहरू जुन हामीलाई सम्मान गर्नुभयो, माया गर्नुभयो र हर्क साम्पाङजीको जुन मान्यजीको हर्कबहादुरलाई सम्झिनमा चाहिँ हामीलाई मद्दत गर्नुभयो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। ल धन्यवाद, जय माटो।